हेलो दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि आज मेरो युट्युब च्यानलमा चाहिँ मैले तपाईँहरूमा चाहिँ नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले चाहिँ मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ र यदि मनपर्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने आशा छ। र सँगसँगै यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। आज चाहिँ तपाईँहरूमा चाहिँ फरक प्रकारको छुट्टै प्रकारको नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले चाहिँ भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा छ र आजको भिडियो तपाईँहरूलाई विशेष गरेर चाहिँ ल्याएर उपस्थित भएको छु। ल है साथी हो, चाहिँ क्रोएसियाको भिलेज साइडको रोड हो, जहाँको हावापानी सँगसँगै यहाँको गाडीको रोड र सँगसँगै यहाँको बसाइ देख्न सक्नुहुन्छ। घरहरू सानो सानो सडक सडक एकताले सँगसँगै बस्न लायकको। र यो हो चाहिँ तपाईँको एउटा धर्मवाली धर्मको एउटा चर्च भनिन्छ र सँगसँगै यहाँ चाहिँ एउटा स्कुल हो यहाँको। र सँगसँगै यहाँ चाहिँ गाडी यता जाँदैछन्, यहाँ चाहिँ हामी रोड क्रस गर्ने बाटो हो। र सँगसँगै यहाँको चिसो मौसम, आज चाहिँ पानी आइरहेको छ है साथी हो, पानी आइरहेछ। अनि म चाहिँ यताबाट हिँडिरहेको छु र यो चाहिँ बस वेट गर्ने ठाउँ, पर्खिने ठाउँ। यहाँ चाहिँ बस बिसाएर यहाँ चाहिँ मान्छेहरू हुल्ने ठाउँ, जहीँ पाए त्यहीँ चाहिँ तपाईँको यहाँ चाहिँ क्रोएसियाको एउटा सिटीभन्दा केही टाढाको भिडियो हो, जहाँ चाहिँ एउटा सुन्दर वातावरण सँगसँगै विभिन्न। फेरि पनि मेरो युट्युब च्यानलमा म ब्याक भइसकेको छु र आज तपाईँहरूमाझ चाहिँ मैले अघि पनि भनिसकेँ नयाँ प्रकारको छुट्टै प्रकारको नयाँ भिडियो ल्याएर चाहिँ तपाईँहरूमाझ चाहिँ उपस्थित भएको छु। र हाल अहिले म चाहिँ नेपालभन्दा बाहिर हाल क्रोएसिया अर्थात् 2023 जनवरी 1 देखि चाहिँ तपाईँको सेन्जेन एरिया अर्थात् युरोपको क्रोएसियाबाट चाहिँ तपाईँहरूमाझ चाहिँ भिडियो बनाउने क्रममा छु। र सधैँ पनि तपाईँहरूमाझ चाहिँ मैले नयाँ नयाँ क्रोएसियाको बारेमा चाहिँ भिडियो ल्याएर चाहिँ उपस्थित भइ नै रहेको छु र आज पनि तपाईँहरूमाझ चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। र विशेष गरेर चाहिँ आजको पोइन्ट भनेको चाहिँ मेन तपाईँहरूलाई चाहिँ हामी नेपालीहरू चाहिँ क्रोएसियामा चाहिँ आएर चाहिँ कस्ता कस्ता काम चाहिँ गरिरहेका छौँ र कस्ता कस्ता कामहरू चाहिँ गर्छन् त नेपालीहरूले र कतिसम्म चाहिँ सेलरी थाप्छन् र कतिसम्म चाहिँ कमाउँछन् र सँगसँगै चाहिँ तपाईँको यहाँ बस्नुको लागि चाहिँ तपाईँको खानुको लागि चाहिँ कतिको महँगाइ छ, यसका बारेमा चाहिँ आजको मेन पोइन्ट बनाएर चाहिँ चर्चा गर्नेछौँ आजको यस भिडियो अन्तर्गत। र तपाईँ यदि क्रोएसिया आउँदै हुनुहुन्छ र यदि तपाईँ क्रोएसिया आउन चाहनुहुन्छ र तपाईँ यदि क्रोएसियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ र क्रोएसिया आउने सोच बनाइराख्नु भएको छ र क्रोएसियाको चाहिँ भिजा एप्लाई गरेर बस्नु भएको छ भने चाहिँ विशेष गरेर चाहिँ तपाईँहरूलाई चाहिँ आजको मेन सल्लाह हुनसक्छ र सामान्य ज्ञान हुनसक्छ, किनकि केही तपाईँहरूले चाहिँ यस भिडियो अन्तर्गत चाहिँ केही कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ भन्ने आशाले चाहिँ मैले तपाईँहरूमा चाहिँ आज भिडियो बनाइरहेको छु। र विशेष गरेर चाहिँ ढिला नगरिकन आज म तपाईँहरूलाई चाहिँ क्रोएसियाको बारेमा थोरै वर्णन गरेर चाहिँ तपाईँहरूलाई म भिडियो अगाडि बढाउन चाहन्छु आजको मेन पोइन्ट बारेमा है त। विशेष गरेर चाहिँ क्रोएसियाको बारेमा चाहिँ भन्नुपर्दा चाहिँ एउटा क्रोएसिया चाहिँ एउटा स्मल कन्ट्री हो, जहाँ चाहिँ जनसङ्ख्या र यहाँ एकदमै जनसङ्ख्या पनि एकदमै कमी छ र यो क्रोएसिया चाहिँ एउटा पर्यटकीय स्थल पनि हो, जहाँ चाहिँ घुम्नका लागि विभिन्न ठाउँहरू चाहिँ योग्य छन् यस ठाउँमा चाहिँ। र सँगसँगै यहाँ चाहिँ स्वदेशी तथा विदेशी पर्यटकहरू चाहिँ विभिन्न ठाउँबाट चाहिँ आउने गर्दछन् क्रोएसिया चाहिँ घुम्नका लागि। र विशेष गरेर घुम्ने ठाउँहरू पनि धेरै ठाउँहरू छन् र विशेष गरेर यहाँको हावापानी चाहिँ एकदमै स्वच्छ वातावरण सँगसँगै यहाँका भौगोलिक एकदमै राम्रो छ। र सँगसँगै तपाईँको क्रोएसियामा हावापानी चाहिँ हामी नेपालीहरूलाई पनि मिल्न जान्छ, किनकि यहाँको हावापानी र नेपालको हावापानी चाहिँ लगभग 70-80% चाहिँ मिल्न जान्छ। र सँगसँगै हावापानीले पनि हामी नेपालीले चाहिँ एकदमै बस्न लायकको भइरहेको छ। र यस्तै छ भन्नुपर्छ, क्रोएसिया चाहिँ अलिकति तपाईँहरूले बस्नुको चाहिँ लायकको छ। र विशेष गरेर चाहिँ आजको म मेन पोइन्टतर्फ चाहिँ गएर चाहिँ आज म कुरा गर्न चाहन्छु ढिला नगरिकन।
र विशेष गरेर चाहिँ तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ र आउने इन्ट्रेस्टमा हुनुहुन्छ भने चाहिँ विशेष गरेर चाहिँ यहाँ चाहिँ कामहरू चाहिँ कस्ता कस्ता गरिन्छ त भन्ने बारेमा चाहिँ मैले अघि पनि मेन पोइन्ट चाहिँ भने, टपिक्स चाहिँ भनिसकेको छु। आजको टपिक्स भनेको चाहिँ मेन भनेको चाहिँ यहाँ चाहिँ नेपालीहरूले चाहिँ कस्ता कस्ता कामहरू गर्दछन् र सँगसँगै चाहिँ कुन कुनहरू कामहरू प्रायः जसो गर्छन् र कतिसम्म सेलरी कमाउँछन् र कस्ता कस्ता कामहरू चाहिँ दिन्छन् त क्रोएसियाको यहाँ ठाउँमा चाहिँ हैन, र सँगसँगै चाहिँ कतिसम्म चाहिँ कमाइरहेछन् त नेपालीहरूले, सँगसँगै यहाँ चाहिँ हामी नेपालीहरूले चाहिँ खानु बस्नुको लागि चाहिँ, बस्नुको लागि भन्दा पनि खानुको लागि चाहिँ कतिको चाहिँ महँगाइ छ भन्ने बारेमा चाहिँ म भन्न गइरहेको छु। र विशेष गरेर चाहिँ क्रोएसियामा चाहिँ तपाईँको हामी नेपालीहरूले विशेष गरेर चाहिँ धेरैभन्दा धेरै चाहिँ भिजा लागेर चाहिँ यहाँ चाहिँ उपस्थित भएका छौँ। हामी नेपालीहरू चाहिँ है धेरैभन्दा धेरै चाहिँ भिजा लगाएर तपाईँको वर्किङ भिसा काम गर्नको लागि हामी क्रोएसिया आएका छौँ। र विशेष गरेर चाहिँ अहिले धेरै नै भइसकेका छन् नेपालीहरूले पनि र विभिन्न क्याटेगोरिजमा चाहिँ नेपालीहरू काम गर्ने गर्दछन्। यहाँ चाहिँ मेन भनेको तपाईँको एग्रिकल्चर सम्बन्धी काम गर्छन् कतिपय नेपालीहरू साथीभाइहरूले, दाईहरूले, र कतिपय साथीहरूले चाहिँ तपाईँको होटल सम्बन्धी, कतिपय साथीहरूले चाहिँ बिल्डिङ कन्स्ट्रक्सन, र कतिपय साथीहरूले कार्पेन्टर सम्बन्धी, कतिपय साथीहरूले चाहिँ होटल म्यानेजमेन्ट अथवा होटल सम्बन्धी, कतिपय साथीहरूले चाहिँ ट्याक्सी ड्राइभर, कतिपय साथीहरूले चाहिँ तपाईँको साइकल र पठाउ, सँगसँगै यहाँ चाहिँ कतिपय साथीहरूले चाहिँ तपाईँको चिसो चिसो बनाउने, टी अनि कफीहरू बनाउने काम हैन, र कतिपय साथीहरूले क्लिनर काम गरिरहेछन्। र विभिन्न क्याटेगोरिजमा चाहिँ साथीहरूले चाहिँ यहाँ चाहिँ नेपाली साथीहरूले, दाजुभाइहरूले चाहिँ कामहरू गरिराख्नु भएको छ है। र विभिन्न क्याटेगोरिजमा चाहिँ यहाँ चाहिँ भनौँ न यहाँको कम्पनी अथवा गभर्मेन्टले दिए अनुसारको कामहरू चाहिँ प्रायः जसो क्रोएसियामा हामी नेपालीहरूले चाहिँ गरिराखेका छौँ र गरेका पनि छन्। र विशेष गरेर चाहिँ अब सेलरीको कुरा गर्ने भने नेपालीहरूको सेलरी ठिकठिकै नै छ। प्रायः जसो अहिले गभर्मेन्टको नियम अनुसार भनेको तपाईँको यहाँ क्रोएसियाको सेलरी भनेको तपाईँको 840 अथवा 840 युरो है, 840 अथवा 840 युरो चाहिँ तपाईँको बेसिक सेलरी हो। तर पनि तपाईँको कतिपय साथीहरूलाई चाहिँ बेसिक सेलरी दिइराखेको छन् र कतिपय साथीहरूलाई चाहिँ प्रायः जसो बेसिकभन्दा पनि प्रायः जसो सबैभन्दा अलिक धेरै चाहिँ तपाईँको घन्टा सिस्टमले चाहिँ यहाँका कम्पनीहरूले चाहिँ भनौँ न सेलरीहरू चाहिँ दिइराखेका छन्। यहाँ चाहिँ अब बेसिकभन्दा पनि प्रायः जसो धेरैभन्दा धेरै कम्पनीहरूले चाहिँ घन्टा सिस्टमले एक घन्टाको तपाईँको 3 युरोदेखि लिएर 3 युरो, 4 युरो, 5 युरो, 6 युरो हेरी हेरी नयाँ मान्छेहरूलाई चाहिँ हेरी हेरी तपाईँको त्यसरी चाहिँ तपाईँको यहाँ चाहिँ घन्टा सिस्टमले चाहिँ सेलरी दिने गर्छन्। जस्तै तपाईँको एक घन्टा बराबर त्यति 3 युरो, 4 युरो, 5 युरो हेरी तपाईँको दिने गर्दछन्। र विशेष गरेर चाहिँ यहाँ चाहिँ घन्टा सिस्टमले चाहिँ प्रायः जसो कम्पनीहरू चाहिँ चलिरहेका छन् र प्रायः जसो घन्टा सिस्टमले नै हामी नेपालीहरूलाई प्रायः जसो सेलरी दिइराखेका छन् है। र त मिनिमममा तपाईँको कतिपय साथीहरूले मिनिमममा 60-70 हजारदेखि लिएर धेरैमा 2-3 लाखसम्म कमाउन सक्छन् हैन, कमाइराखेका छन्, कमाउन सक्छन् होला। तर अब विशेष गरेर चाहिँ अब नयाँ नयाँमा भनेको चाहिँ कमाइ हुने भनेको त्यही हो, 60-70 हजारदेखि मिनिमम 1 लाख 1.5 लाखसम्म चाहिँ कमाउन सकिन्छ। धेरै सोच बनाएर आउनु भएको छ, युरोपमा धेरै हुन्छ पैसा, क्रोएसियामा धेरै हुन्छ पैसा भनेर आउँदै हुनुहुन्छ भने पनि त्यो पनि गलत हो, किनकि धेरैभन्दा धेरै पैसा पनि यहाँ चाहिँ धेरै कमिँदैन तपाईँको। र यहाँको गभर्मेन्ट नियमअनुसार पनि धेरै ड्युटी खास त यहाँ त धेरै ड्युटी पनि खासै पाउने गर्दैन, किनकि क्रोएसियामा यहाँको नियम भनेको तपाईँको बेसिक नियम भनेको तपाईँको हप्तामा चाहिँ तपाईँको 5 दिन ड्युटी, 5 दिन ड्युटी र सँगसँगै 8 घन्टाको र सँगसँगै 2 दिन छुट्टी, शनिबार आइतबार भनेर चाहिँ यसरी चाहिँ तपाईँको यहाँको गभर्मेन्टले चाहिँ नियम बनाएको हो। तर पनि कतिपय ठाउँहरूमा चाहिँ ओभर टाइमहरू चलिरहेको हुन्छ र घन्टा सिस्टम भएकोलाई अलिकति घाटै पनि हुन्छ, किनकि अब अलिकति घन्टा धेरै चलेन भने तपाईँको भनौँ न अलिकति धेरै घन्टा चलेन भने पैसाहरूमा अलिकति सेलरी अलिक कम हुन्छ। र त्यसैले चाहिँ तपाईँको त्यस्तो सोच बनाएर आउँदै हुनुहुन्छ भने चाहिँ यतिसम्म चाहिँ सेलरी हुन्छ भन्ने चाहिँ लगभग हामीले भनौँ न बुझेका छौँ, बुझिराखेका छौँ, यतिसम्म चाहिँ सेलरी कमिन्छ र यतिसम्म चाहिँ कमाइराखेका छन् भनेर देखेका पनि छौँ र हामीले पनि कमाइरहेको छौँ त्यसरी भनेर चाहिँ तपाईँहरूलाई चाहिँ मैले भन्न गएको हो वास्तविक। र अब भन्नुपर्दा चाहिँ कतिपय साथीहरूले राम्रै कमाइरहेछन्, कतिपय साथीहरूले ठिकठिकै नर्मल कमाइरहेछन्, कतिपयले अलिकति कम कमाइरहेछन्। त्यो आफूमा पनि भर पर्ने कुरा हो र सँगसँगै तपाईँको कम्पनीमा डिपेन्ड पर्ने कुरा, भर पर्ने कुरा हो र सँगसँगै तपाईँको कम्पनी एजेन्टमा भर पर्ने कुरा हो। यो सम्पूर्ण तपाईँ आफूमा पनि र सबैमा भर पर्ने कुरा हुन्छ र तपाईँको यदि राम्रो भएमा राम्रै हुन्छ। अब कतिपय साथीहरूको नर्मल अथवा ठिकठिकै मात्र हुन्छ। यो चाहिँ भनौँ न हरेक कुराहरूमा डिपेन्ड पर्ने हुन्छ। र सँगसँगै अब स्यालेरीको कुरा भइसक्यो तपाईँहरूमाझ र आजको मैले तपाईँलाई मेन पोइन्टको बारेमा स्यालेरीको बारेमा कुरा गरेँ र सँगसँगै आज मैले भनिसकेँ यहाँ चाहिँ क्रोएसियामा चाहिँ खानको लागि चाहिँ कतिको खर्च हुन्छ भन्ने कुरामा। र विशेष गरेर चाहिँ खानामा एकदमै ज्यादा चाहिँ तपाईँको खर्च हुने गर्दछन्। क्रोएसियामा चाहिँ तपाईँको खानुमा चाहिँ लगभग नेपाली एकजना प्रति व्यक्ति, एकजना व्यक्तिबाट चाहिँ तपाईँको लगभग 10देखि 20 हजार जति चाहिँ खर्च हुने गर्दछन् खानुमा मात्र। तपाईँको नेपाली पैसा यहाँको युरो भनेको तपाईँको 100 युरोदेखि लगभग 150 नर्मल खाना अथवा नर्मल खाना खाँदा लगभग त्यतिसम्म चाहिँ खर्च हुने गर्दछन्। र फाल्टो खर्च बाहेक चाहिँ तपाईँको खानु मात्रै भने चाहिँ त्यति 150 युरो जति चाहिँ लगभग खर्च हुनसक्छ। र यसरी चाहिँ खानुको अलिकति महँगाइ छ र सँगसँगै कमाइ चाहिँ त्यस्तै त्यस्तै हो र खानुमा अलिकति महँगो छ। हरेक कुराहरूको चाहिँ अलिकति किनेर खानुको लागि टमाटरदेखि लिएर सागसब्जीदेखि लिएर चाहिँ तपाईँको चामलदेखि लिएर चाहिँ हरेक कुराहरू चाहिँ किनेर खानु चाहिँ एकदमै महँगो छ भन्नुपर्छ। र सँगसँगै तपाईँहरूलाई आज क्रोएसियाको बारेमा भिडियो बनाउँदा कस्तो लागिरहेको छ, तपाईँहरूको जिज्ञासा र तपाईँको कमेन्ट चाहिँ तपाईँको मनमा लागेको जिज्ञासा अथवा तपाईँले सोचिराख्नु भएको कुरा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। तर तपाईँहरूलाई मैले कमेन्ट बक्समा कमेन्ट गरे बापत चाहिँ म तपाईँलाई रिप्लाई पनि गर्नेछु। मैले जाने बुझेको सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिदिनु भयो भने किनकि हामी मेम्बर बन्छौँ र मेरा नयाँ नयाँ भिडियोहरू पनि तपाईँहरूमा चाहिँ आइपुग्छ। र सम्पूर्ण साथीले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।